नमस्ते, स्वागत छ सबैलाई। आज पाँचौँ दिन सेयर बजार सम्बन्धीको ट्रेनिङको पाँचौँ दिन। आज हामी बेसिक कुराहरू नै कुराहरू गर्छौँ, सेयर बजार सम्बन्धीको यो बेसिक कुराहरू गर्छौँ। आज चाहिँ हामीले टाइप अफ इन्भेस्टर, सेयर बजारमा कति प्रकारको लगानीकर्ताहरू हुन्छ भन्ने कुराको चर्चा गर्छौँ। सेयर बजारमा मेनली हामीले तीन प्रकारको लगानीकर्ताहरू भेट्छौँ। हो, त्यो मध्ये हामी के बन्ने भन्ने कुरा चाहिँ हामी आफैले डिसाइड गर्नु पर्यो क्या। तीन प्रकारको लगानीकर्तालाई हामी के भन्छौँ भन्दाखेरि एउटालाई लगानीकर्ता इन्भेस्टर भन्छौँ, अर्कोलाई सट्टेबाज स्पेकुलेटर भन्छौँ भने अर्को चाहिँ जुवाडी ग्याम्लिङ है। सेयर बजार मैले हिजो पनि भनेको थिएँ, खास यो सेयर बजार भनेको चिज चाहिँ सरकारले यो जुवा जनताले जुवा जसरी खेलोस् भन्ने हिसाबले बनाइदिएको होइन, पटक्कै होइन। र इभन स्पेकुलेसन गरोस्, सट्टेबाजी गरोस्, टेक्निकल एनालाइसिस हेरेर अनि तपाईँको प्राइसलाई मात्र खेलेर प्राइसको उतार चढावको आधारमा पैसा कमाओस् भन्ने हिसाबले सेयर बजार पक्कै बनेको होइन। सेयर बजारको मुख्य उद्देश्य चाहिँ जनताले कम्पनीमा लगानी गरोस्, दीर्घकालीन लगानी गरोस्, अनि त्यो कम्पनी ग्रो हुँदै गइसकेपछि त्यो कम्पनीले देशमा रोजगारी सिर्जना गर्छ, अर्थतन्त्र राम्रो बनाउँछ, यसले अर्थतन्त्रको मेरुदण्डको काम गर्छ भन्ने हिसाबले सेयर बजारको जन्म भएको। त्यो भएपछि सेयर बजार भएपछि छरिएर बसेको सानसानो पुँजीहरू चाहिँ जनताबाट सङ्कलन गर्न सकिन्छ, पुँजीको निर्माण हुन्छ। र पुँजीको निर्माण हुँदाखेरि जनतालाई बिचमा अप्ठ्यारो नपरोस् भनेर चाहिँ जतिखेर पनि किन्न मिलोस्, जतिखेर पनि बेच्न मिलोस् भन्ने हिसाबले चाहिँ सेयर बजारको जन्म भएको। अब यो जन्म हुँदाखेरि अटोमेटिकली यो बजारमा ट्रेडर र स्पेकुलेटर जन्मिन्छ क्या। यो सामान्य प्रक्रिया हो, जुनसुकै देशको सेयर बजारमा नि यो तीन प्रकारको मान्छे नै भेटिने हो है। हाम्रो नेपालमा नि छ, यही तीन प्रकारको मान्छेहरू छ। अब यो के को आधारमा भन्दाखेरि अब हामीले टिएमएसबाट कारोबार गर्ने त सबैको एउटै नै हो, टिएमएसमा केही पनि फरक हुँदैन। मात्र हामीले कस्तो स्ट्राटेजी लिइरहेछौँ, हामीले कस्तो एनालाइसिस गरिरहेछौँ होइन, हाम्रो स्ट्राटेजी के हो, ट्रेडिङ साइकोलोजी के हो, यसको आधारमा मात्र हामीले लगानीकर्तालाई तिनवटा क्याटेगोरीमा डिभाइड गरे हो है। यो लगानीकर्ता भनेपछि यिनीहरूको सोच अलि लङ टर्म हुन्छ। लङ टर्म सोच राख्ने मान्छे एकचोटि सेयर किनेपछि एटलिस्ट म एक वर्ष बेच्दिनँ, एक वर्षभन्दा लामो अवधिसम्म म सेयर होल्ड गर्छु भनेर तपाईँको लगानी गर्ने लगानीकर्ताहरू जनरली इन्भेस्टरमा पर्छ। तर एक वर्षभन्दा धेरै होल्ड गर्दैमा इन्भेस्टर चाहिँ भइँदैन है। यसको अरू पनि आधारहरू छ, त्यो एकैछिनमा चर्चा गरौँला। तर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ इन्भेस्टरले अलि लङ टर्मको लागि सोध्छ भने सट्टेबाजले छोटो समय, छोटो समय भन्नुको मतलब एक वर्षभन्दा कम, एक वर्षभन्दा कम अवधिको लागि सोचेर लगानी गर्ने मान्छेहरू सट्टेबाज, स्पेकुलेटर पनि भयो र ट्रेडर पनि भयो, ग्याम्बलर पनि भयो, सरी जुवाडी पनि भयो है। अब जोखिम र प्रतिफल भन्छ, रिस्क र रिटर्न सँगसँगै आउने कुरा हो, हाई रिस्क हाई रिटर्न भन्छ होइन। त्यही भएर जसले जोखिम धेरै ल्याएको हुन्छ उसको प्रतिफल पनि जनरली धेरै आउने चान्स हुन्छ। त्यही भएर इन्भेस्टरले जनरली लङ टर्म पनि लगानी गर्छ र यिनीहरूले अलिकति रिस्क पनि कम लिन्छ। एकचोटि सेयर किनिसकेपछि सबै कुरालाई हेरेर किन्ने, ताकि त्यसलाई तपाईँलाई के गर्न नपरोस्, स्टप लस लगाइराख्न नपरोस् होइन, ल बेकारमा किनेछु भनेर त्यसलाई फेरि बेचेर स्टप लस लगाइराख्न नपरोस् भन्ने टाइपको सोचाइ हुन्छ लगानीकर्ताको। त्यो भएर एकचोटि किन्ने र झ्याप्प राम्रो किन्ने अनि होल्ड गर्ने भन्ने सोच हुन्छ। र यिनीहरूले अलिक थोरै जोखिम लिन्छ भने यिनीहरूको प्रतिफल पनि आउने चान्स थोरै हुन्छ सर्ट टर्ममा। र लङ टर्म पोइन्ट अफ भ्यूले हेर्ने हो भने फेरि लगानीकर्ताले धेरै कमाउँछ है। फेरि सर्ट टर्ममा हेर्ने हो भने सट्टेबाजले धेरै कमाउँछ, लङ टर्ममा हेर्ने हो भने सट्टेबाजलाई इन्भेस्टरले जित्छ है। फेरि वारेन बफेटलाई हेर्नुहोस् त, संसारको सबभन्दा धेरै सेयर बजारबाट कमाउने मान्छेको नाममा त वारेन बफेटकै आउँछ, कुनै ट्रेडरको नाम त आउँदैन। अहिलेसम्म हामीले वर्ल्डको टप 10 रिचेस्ट पर्सनहरूमा हेर्ने हो भने हामीले जनरली यो सेयर बजारमा ट्रेडिङ गर्ने मान्छेलाई कहिले पनि टप 10को लिस्टमा देखेको छैनौँ। र टप 10को लिस्टमा वारेन बफेट कहिलेकाहीँ त टप 1मा नि पुगेको छ। इन्भेस्टरलाई चाहिँ हामीले टप 10 भित्र देखिरहेछौँ वर्षौँदेखि। त्यही भएर लङ टर्ममा भनेको दसौँ वर्ष बिसौँ वर्ष तपाईँ होल्ड गर्नुहुन्छ भने नो डाउट यो इन्भेस्टरलाई सट्टेबाज ग्याम्बलर कसैले पनि जित्न सक्दैन। तर सर्ट टर्ममा चाहिँ तपाईँको एक वर्षभित्र नै नाफा चाहिँ धेरै जनरली सट्टेबाजले तर इन्भेस्टरले कमाउन सक्दैन, सट्टेबाज र ग्याम्बलरले चाहिँ कमाउन सक्छ। त्यही अनुसार यिनीहरूले रिस्क पनि धेरै ल्याउँछ, यिनीहरूले रिस्क धेरै लिन्छ, किन यिनीहरूले कम्पनीको फन्डामेन्टल नै हेर्दैन क्या। कम्पनीको अलिकति प्राइस बढ्छ, 10-15% बढ्छ जस्तो लाग्यो भने झ्याप्पै किनिदिइहाल्छ है। यिनीहरूले जनरली टेक्निकल एनालाइसिस गर्छ, चार्टहरू हेर्छ है। र ग्याम्बलरले पनि जुवाडीले पनि तपाईँको के गर्छ, हाई रिस्क हाई रिटर्नको खेल खेल्छ।
अनि पैसाको परिचालन भन्दा सेयर बजारमा कस्तो पैसा ल्याउँछ त हैन लगानीकर्ताले भन्दा जनरली लगानीकर्ताले आफ्नै पैसा लगानी गर्छ, त्यही भएर यिनीहरूले लङ टर्म होल्ड गर्न सक्छ। लङ टर्म होल्ड गर्नलाई चाहिँ आफ्नै पैसा भयो भने तपाईँसँग लङ टर्म होल्ड गर्ने क्षमता हुन्छ। नभए चाहिँ तपाईँले ऋण लिएर कसैबाट मागेर सेयर बजारमा लगानी गरिरहनु भएको छ भने त्यो ऋणको ब्याजले तपाईँको पेल्दै जान्छ क्या। त्यही भएर जनरली इन्भेस्टरले लङ टर्म सोध्छ र लङ टर्म सोचिसकेपछि यिनीहरूले के गर्छ भन्दाखेरि यिनीहरूले जनरली आफ्नै पैसा युज गर्ने भयो भने यो सट्टेबाज जसलाई हामी स्पेकुलेटर भन्छौँ, स्पेकुलेटरले आफ्नै पैसा पनि ऋण गर्छ, तपाईँको आफ्नै पैसाले पनि खेल्छ। ट्रेडिङ भनेको ऋणमा पनि खेल्छ यिनीहरू, यसलाई हामी ट्रेडर पनि भन्छौँ क्या, सट्टेबाजलाई हामी ट्रेडर पनि भन्छौँ। र ट्रेडरले जनरली आफ्नो पैसाले पनि लगानी गर्छ, ऋण लिएर नि लगानी गर्छ। ऋण लिनलाई चाहिँ यसले सेयर नै धितो राखिदिन्छ, यसलाई हामी के भन्छौँ भन्दाखेरि सेयर धितो कर्जा भनेर सेयर धितो कर्जा पनि लिन मिल्छ है। अनि आफ्नो अब यो जुवाडीले पनि सेम त्यही नै हो, सर्ट टर्म खेल्छ, आफ्नो पैसा पनि लगानी गर्छ, ऋण पनि लगानी गर्छ। अब मेन कुरा यो विश्लेषण हो, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो हेर्नुहोस् है। अब लगानीकर्ताले के गर्छ भन्दा आधारभूत विश्लेषण गर्छ, फन्डामेन्टल एनालाइसिस गर्छ। अब फन्डामेन्टल एनालाइसिस भने के भन्नुहुन्छ भने कम्पनीको वित्तीय विवरणहरू हेर्छ यिनीहरूले, डाटा केलाउँछ कम्पनीको। अब विगतको 5 वर्षदेखि कम्पनीको नाफा कस्तो छ, कम्पनीको अर्निङ पर सेयर के छ हैन, पी रेसियो के छ, भ्यालुएसन के छ हैन, क्या डिस्काउन्टेड क्यास फ्लो मेथडबाट के छ भ्यालुएसन, अथवा ग्राम फेयर भ्यालुबाट भ्यालुएसन के छ, नेटवर्थ के छ, यो सबै कुराहरू हेर्छ। त्यो भनेको मतलब कम्पनीको हिसाब किताब हेर्ने, कम्पनीको हिसाब किताब हेर्नेलाई हामीले आधारभूत विश्लेषण भन्छौँ। अनि प्राविधिक विश्लेषण भनेको टेक्निकल एनालाइसिस गर्छ सट्टेबाजले। स्पेकुलेटर ट्रेडरले जनरली कम्पनीको वित्तीय विवरणहरू हेर्दैन। कुनै कम्पनीको प्राइस 2-4% बढ्न सक्छ भने झ्यापझुप किनिदिइहाल्छ क्या, त्यो कम्पनी जस्तो भए पनि किनिदिन्छ ट्रेडरले। त्यसको लागि उसले चार्ट हेर्छ, क्यान्डल स्टिक चार्टहरू हेर्नेलाई हामी स्पेकुलेटर अथवा ट्रेडर भन्छौँ। भने अब जुवाडी, अब यो जुवाडी भनेको मतलब ग्याम्बलर। सेयर बजारमा त सरकारले के नियम बनाइदिएको छ भन्दा जो आएर कारोबार गरे पनि भयो, अब तपाईँलाई फाइनेन्सियल नलेज हुनुपर्छ जरुरी छैन, बस पैसा छ भने जसले कारोबार गरे पनि भयो। अब तपाईँलाई के पनि विश्लेषण गर्न आउँदैन भने तपाईँले कसरी कारोबार गर्नुहुन्छ भन्दा अरूलाई सोधेर होइन, ऱ्यान्डमली जुन पनि कम्पनी ल कसैले किन भन्यो भने किनिदिइहाल्ने। अब किन किनिरहेको छु यो प्राइसमा, मैले किन किन्दैछु, मैले फन्डामेन्टल हेर्दैछु कि टेक्निकल हेर्दैछु, म लङ टर्मको लागि लगानी गर्दैछु कि सर्ट टर्मको लागि लगानी गर्दैछु, के के पनि थाहा छैन है। अरूको भरमा अरूलाई सोधेर कारोबार गर्नेलाई चाहिँ हामीले कुन क्याटेगोरीमा राखिदिनु पर्यो भन्दाखेरि यो ग्याम्बलरको क्याटेगोरीमा राख्नु पर्यो। त्यही भएर तपाईँले अरूलाई सोधेर सेयर कारोबार गर्दै हुनुहुन्छ भने यो सेयर बजारमा कारोबार गर्नु र जुवा खेल्नुमा केही फरक छैन है। यो दसैँमा तपाईँले लङ्गर पूर्जा खेल्नु र सेयर बजारमा अक्कड बक्कड गरेर कुनै एउटा कम्पनी किन्नु कुरा एउटै हो यो। त्यही भएर के के मान्छेले सेयर बजारलाई जुवा घर पनि भन्छ क्या। र जुवा घरको फिचर पनि छ, म यसलाई जुवा घर होइन भन्दिनँ। कोही मान्छेले हावातालमा झ्यामझुम जे पनि कम्पनी किनिरहेछ, हल्लाको भरमा किनिरहेछ भने it's purely gambling हो क्या। सेयर बजार ग्याम्लिङ नै गर्ने ठाउँ हो उनीहरूको लागि। तर त्यसको अर्थ सबैले ग्याम्लिङ गर्छ भन्ने हुँदैन है, ग्याम्लिङ गर्छ तर सबैले ग्याम्लिङ गर्दैन, त्यो कुरा बुझ्नु पर्यो हामीले,
के के हामीले।
ठिक छ।
सर अनि त्यो
र यो तिन
हजुर भन्नुहोस् त।
जो चाहिँ ट्रेडरहरू हुन्छ नि सर, ट्रेडरहरूले चाहिँ 2-4%मै ट्रेडिङ गर्छ र सर त्यो, अनि ब्रोकरले नै लगभग ब्रोकर र यता ट्याक्स नै कति, ब्रोकर र यो सेभेन के केहरूको ट्याक्स नै 2% जति हुन्छ होला झन्डै, कि कति हुन्छ सर त्यो?
एराउन्ड 1%, 1%,
एराउन्ड 1%, 1%,
1% हुन्छ है।
1% हुन्छ है।
ए अनि त्यो।
एकछिन माइक अफ गरिदिनु ल, म बताइदिन्छु त।
माइक अफ गरिदिनु ल, म बताइदिन्छु।
यो यस्तो हुन्छ, ट्रेडर भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यिनीहरू चान्चुने मान्छे होइन है, यिनीहरूलाई धेरै कुरा थाहा छ, वर्षौँदेखि सेयर बजारमा लागेको मान्छेहरू, यिनीहरूलाई चार्ट पनि हेर्न आउँछ। त्यस्तै पऱ्यो भने यिनीहरूले म्यानिपुलेट पनि गर्न सक्छ। म्यानिपुलेट भनेको अलि धेरै पैसा लगाइदिएर आफैले सेयर किनेर प्राइस बढाइदिन पनि सक्छ, इन्साइडर ट्रेडिङ पनि गर्न सक्छ। त्यो कुराहरू मैले यहाँ राखिनँ। अब एउटा सामान्य कुरा तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँ ब्याङ्किङ सेक्टरमा ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले धेरै मार्जिन राखेर हुँदैन। मार्जिन भनेको प्रफिट, जो अब तपाईँको कम्पनी तपाईँले कस्तो कम्पनी हो थाहा पाउनु पऱ्यो क्या। भोलाटाइल कम्पनी रहेछ भने, एकदम धेरै उतार चढाव हुने कम्पनी रहेछ भने मार्जिन धेरै हाल्छ क्या ट्रेडरले। जस्तो एनएमआइसी अहिले मार्केटमा आइरहेछ होइन त, अब भोलि एनएमआइसीलाई खेल्न थाल्छ खेलाडीले, बिस्तारै सेयर मार्केटमा एनएमआइसीको तपाईँको के भइरहेछ, सप्लाई आइरहेछ, किताहरू मार्केटमा आइरहेछ, अझै पनि किता कम छ होइन। अब यो एनएमआइसी भनेको माइक्रो फाइनेन्स हो, यो यसको त कितै कम छ। भनेपछि यसमा चाहिँ ट्रेडरले 15, 20, 25, 30%को नि मार्जिन हाल्न सक्छ, किन यो बढ्छ नि त। 15-20% तपाईँको एक दुई हप्तामा 15-20% होइन 50% पुग्नु भनेको सामान्य कुरा हो। यो स्मल क्याप कम्पनी भन्छ, ultra low cap company. Ultra low cap भनेको माइक्रो फाइनेन्सहरू, केही सानसाना हाइड्रो पावरहरू, फाइनेन्स कम्पनीहरू, यिनीहरू भनेको अल्ट्रा लो क्याप कम्पनी हो क्या। अल्ट्रा भने एकदमै थोरै पुँजी भएको, एकदमै थोरै किता भएको कम्पनी। यस्तो कम्पनीमा ट्रेडरले खेलाइरहेछ भने यसमा चाहिँ अलिकति मार्जिन हाइहाल्छ जनरली। अब ठुलो कम्पनीमा मार्केट क्याप धेरै भएको जस्तो ब्याङ्कहरू, ग्लोबल आइएमई ब्याङ्क, यो ट्रेडरले खेलाउने कम्पनी होइन क्या। बाइचान्स खेलाइहाल्यो भने नि त्यस्तो कम्पनीलाई उसलाई के थाहा छ भन्दा एक दिन अथवा दुई दिनभन्दा बढ्ता चाहिँ यो सर्किट लाएर बढाउन सकिँदैन भन्ने कुरा थाहा छ क्या। तपाईँ हेर्नु होला, कमर्सियल ब्याङ्क जनरली एक दिन हँदै भयो दुई दिन, दुई दिनभन्दा बढ्ता कमर्सियल ब्याङ्क सर्किट लाएर बढ्दैन। एउटा तपाईँ कमर्सियल ब्याङ्कमा लगानी गर्दै हुनुहुन्छ, ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले 2-4%मै खेल्ने हो क्या यहाँ। एक दुई हप्तामा 2%, 5% हँदै भने 10%सम्म बढ्छ लगभग, त्यो पछि बढ्न छाड्छ ब्याङ्किङ सेक्टरहरू। यो कुराहरूको आइडिया हुन्छ क्या ट्रेड, त्यो त्यसै स्पेकुलेटर भएको हुँदैन नि त। फेरि तपाईँको लार्ज क्याप कम्पनीमा खेल्दैछ भने अब ब्रोकरको कमिसन त घटाउनै पऱ्यो, 1% ब्रोकरलाई, 1% ब्रोकरको भाग। तपाईँले खाना खाँदाखेरि अलिकति खाना चाहिँ ल भगवान्को भाग भनेर चढाउनुहुन्छ नि, त्यस्तै 1% ब्रोकरलाई चढाइदिनुहोस्। अब मलाई 4% कमाउनु छ भने 5% प्राइस चाहिँ 5% बढ्नु पऱ्यो क्या। मैले के अरे 1000मा किने रहेछु भने मलाई 4% नाफा कमाउनु छ भने 1000को 5%, 1000को 5% भनेको त 50 रुपियाँ हुन्छ होला। 50 रुपियाँ बढिसकेपछि 1050 भएपछि बेच्यो भने चाहिँ कसरी हिसाब गर्नु पऱ्यो भन्दा 1000 रुपियाँमा 50 रुपियाँमा 1050मा बेचेँ, 50 रुपियाँ नाफा भयो, त्यसमा 10 रुपियाँ चाहिँ ब्रोकर, 40 रुपियाँ मेरो भनेर हिसाब गर्नु पऱ्यो प्रति किता। यसरी हिसाब गर्छ क्या। किन किनेपछि पनि ब्रोकर कमिसन दिनु पऱ्यो, बेचे पनि तिर्नु पऱ्यो। अब तपाईँले म्याक्सिमम् हिसाब गर्नुहुन्छ भने म्याक्सिमम् पनि 0.4 छ ब्रोकर कमिसन, 0.4 छ भनेपछि 0.4 0.4ले 8 भइहाल्यो, किन्दा र बेच्दा 0.8 भइहाल्यो। अनि यताउति अग्रम बग्रम तपाईँको जोड्दाखेरि किनेपछि बेच्नै पर्छ होइन, प्रफिटलाई रियलाइज गर्नलाई किनेपछि बेच्नै पर्यो। भनेपछि तपाईँले कतिको मार्जिन हाल्नु पर्यो, 1% चाहिँ ब्रोकरलाई भनेर छुट्याउनु पर्यो 1%, अनि 4% खानालाई 5% प्राइस बढेपछि बेच्नु पर्यो क्या। ठिक छ, तपाईँको क्वेसनको एन्सर यो। र ट्रेडरले 2-4%मा कारोबार गर्छ कि गर्दैन भन्दा गर्छ, डेफिनेटली गर्छ। कस्तो कम्पनीमा गर्छ भन्ने कुरा हुन्छ क्या। किन तपाईँले यसरी हिसाब गर्नुहोस् न, हप्तामा 1% मात्र कमाउनु सक्नुभयो भने यो धेरै कमाउनु भयो क्या तपाईँले। एक हप्तामा 1% कमाएर देखाउनुहोस् त मलाई, हरेक हप्ता 1% कमाएर देखाउनुहोस् त। 1% भनेर थोरै नसम्झिनुहोस् कि यो एक हप्तामा हो भने टाइम फ्रेम पनि इम्पोर्टेन्ट छ नि। एक हप्तामा 1% भनेको एक वर्षमा 52 विक्स हुन्छ, 52 हप्ता हुन्छ। अब यो त फ्ल्याट हिसाब गर्नुभयो भने नि यो 52% हुन्छ, तर यो फ्ल्याट हिसाब हुँदैन। किन यो एक हप्तामा तपाईँले कमाउनु भएको 1%लाई पनि त फेरि तपाईँले यसलाई रिइन्भेस्ट गर्नुहुन्छ नि त। अब यो रिइन्भेस्ट गर्नुभयो भने अब यसलाई चाहिँ हामी भन्छौँ के भन्दा कम्पाउन्डिङ। यो कम्पाउन्डिङ भएर 60-70% नाफा हुन्छ क्या। वर्षमा 60-70% नाफा हुनु भनेको त it's not a joke क्या। त्यो भएर 1-2%मा खेल्दैन होला त भन्दा मजाले खेल्छ डेफिनेटली। मै भन्छु एक हप्तामा 1% कमाउनु पाएँ मलाई धेरै पुग्यो क्या। हरेक हप्ता 1% कमाउनु पाएँ भने धेरै पुग्यो। 1% कमाउनुलाई 2% प्राइस बढेर बेच्नुपर्छ मैले। एक हप्तामा मैले 2% प्राइस बढ्यो भने मलाई पुग्यो क्या। कुनै कम्पनी एक हप्तामा 2%ले प्राइस बढ्यो मलाई पुग्यो, र हरेक हप्ता त्यसरी बढ्न सक्छ अथवा घटेर पनि नाफा हुनसक्छ नि। मैले बेचिसकेँ 2% घटे पनि पुग्यो क्या मलाई। किन पहिला मैले बेचिसकेको कम्पनी भोलि घटेर 2% घटेर मैले किनेँ भने त्यो पनि त 2% फाइदा हो नि। भनेपछि मैले यसरी बढे पनि घटे पनि मार्केटमा 2-2% मात्र मैले हप्तामा 2% भनेको त्यो 1% हुन्छ, नेट चाहिँ 1% हुन्छ। हप्तामा 1-1% मैले नाफा कमाउन सकेँ भने it's not a joke क्या, यो चान्चुने कमाइ होइन। यो वर्षमा 70%को प्रफिट हुन्छ तपाईँलाई, बुझ्नु भएन? 10 लाख लगानी गर्नुभयो भने 7 लाख आउँछ तपाईँलाई एक वर्षमा।
तर 1-2% ट्रेडिङ गर्दैन होला त? गर्छ। कस्तोमा गर्छ? त्यो हाई क्याप कम्पनीमा गर्छ। लो क्यापमा चाहिँ मिनिमम पनि 10-15% मार्जिन हाल्छ। यो सबै कुराको स्ट्राटेजी हुन्छ नि, ट्रेडरसँग त भयङ्कर स्ट्राटेजी हुन्छ नि। मार्केट इनकेस बढ्दै बढेन, ल बढ्दै बढेन, जस्तो गरे पनि बढेन भने टिकटकमा लाइभ आएर ल है फलानु साथी हो ल किन्नुहोस्, इन्फ्लुएन्स गरेर जनतालाई किन्न लगाएर पनि बढाइदिन्छ। कहाँ जान्छु नि मान्छे हुन्छ नि त ट्रेडर भने चाहिँ, बुझ्नु भएन? 2% चाहिने उसको टार्गेट भने इनकेस बढेन, केही गरे पनि बढेन भने हल्ला गरेर भए पनि 2-3% बढाएर आफू निस्किदिन्छ क्या। त्यसपछि त्यो कम्पनी जहाँ गयो नि मतलब हुँदैन। यस्तो खेलो पनि हुन्छ यो मार्केटमा। र यहाँभित्र धेरै कुराहरू छ। त्यही भएर हामी के बन्ने के चाहिँ हामीले डिसाइड गर्नु पर्यो। सुरु सुरुमा नयाँ आउने लगानीकर्ताहरू अब बाई डिफल्ट तिनीहरू ग्याम्बलर नै हुन्छ, किन धेरै कुराहरू थाहा हुँदैन। अब तपाईँ कमर्सै पढेर आए पनि तपाईँले थाहा पाउने भनेको थ्योरिटिकल ज्ञान हो। थ्योरिटिकल ज्ञान र प्र्याक्टिकल ज्ञानमा धेरै फरक छ। थ्योरिटिकल्ली तपाईँले एनालाइसिस गरेर सेयर बजारमा लगानी गरे तापनि त्यो सुरु सुरुमा चाहिँ त्यो ग्याम्लिङ नै हुन्छ। त्यो भएर ग्याम्लिङ गरेर सिक्ने हो क्या, ग्याम्लिङ गर्नै नहुने भन्न कुरा खोजेको कुरा होइन कि जहिले ग्याम्लिङ चाहिँ गर्नु भएन। सुरु सुरुमा अरूलाई सोधेर किन्नु ठिक छ, नो प्रब्लम। तपाईँलाई आफैलाई एनालाइसिस गर्न आउँदैन अनि अलि जानेको मान्छेसँग सोध्नु, अब कहिलेकाहीँ फसिन्छ, किन ग्याम्लिङ गरिरहेछ, अरूलाई सोधेर कारोबार गर्दा कहिलेकाहीँ फसिन्छ, त्यो हामीले स्वीकार्नुपर्छ। र जहिले चाहिँ यसरी अरूलाई सोधेर कारोबार चाहिँ गर्नु भएन। हामी हुन नहुने चाहिँ ग्याम्बलर हुनु भएन, जुवाडी चाहिँ हुनु भएन, हरेकचोटि अरूलाई सोधेर कारोबार चाहिँ गर्नु भएन। सुरु सुरुमा मिल्यो, ग्याम्लिङबाटै सिक्ने हो होइन। पछि गएर कि तपाईँ इन्भेस्टर बन्नु पऱ्यो कि ट्रेडर बन्नु पऱ्यो, भन्नुको मतलब कि चाहिँ तपाईँ लङ टर्म सोचेर कम्पनीको ब्यालेन्स सिट हेर्नतिर लाग्नु पऱ्यो होइन, फन्डामेन्टल एनालाइसिस गर्नतिर लाग्नु पऱ्यो, कि चाहिँ त्यसको चार्ट हेर्नतिर लाग्नु पऱ्यो है। किन भन्दा तपाईँले अरूलाई सोधेर चाहिँ तपाईँको सम्पत्ति बढाउने चाहना अरू कसैको हुँदैन क्या, तपाईँ बाहेक अरू कसैलाई तपाईँको सम्पत्ति बढाउने इच्छा हुँदैन क्या। भनेपछि तपाईँले अरूलाई सोध्दै हुनुहुन्छ भने त तपाईँ फस्ला भन्ने उसलाई मतलबै छैन नि। उसलाई त आफ्नो जुन कम्पनीको प्राइस बढाउनु मन छ त्यही कम्पनी किनिदिए भनिदिन्छ नि, उता फुत्त निस्किन्छ, भोलि फस्यो भने त तपाईँ फस्ने हो नि, जे भन्दै नि भयो नि। तपाईँले मलाई सोध्नुभयो लौ न सर अब आज कुन मार्केटमा कुन कम्पनी किनौँ भन्यो भने मैले ऱ्यान्डमली जुन कम्पनी भन्दै पनि भयो नि होइन, आरएसटिसी किनिदिनुहोस्, मैले के पनि हेरेको छैन, आरएसटिसी किनिदिनुहोस् भन्दै पनि भयो नि। मसँग आरएसटिसी छ, आरएसटिसी बढेकै छैन मानौँ, ल किनिदिएँ भन्दै भइहाल्यो नि मैले त, मलाई के फरक पर्छ र, मलाई घाटा हुने होइन भोलि त्यो कम्पनी प्राइस बढेन भने। अथवा नेपाल फाइनेन्स किनिदिउँ भनिदिन्छु म, के फरक पऱ्यो। अथवा नारायणी विकास ब्याङ्क किनिदियो भनिदिन्छु, ल मलाई के फरक पऱ्यो होइन। नारायणी विकास ब्याङ्क मैले 1000मा किनेर राखेको थिएँ, अब यसलाई अलिक बढाउनु छ, अथवा 1800मा किनेर राखेको थिएँ, 2500 जति पुऱ्याउनु पाए हुन्थ्यो लाग्छ भने 1800बाट 2500, अहिले तपाईँको 2000को हाराहारीमा चलिरहेछ, 500 जति बढे चाहिँ म बेचिदिन्थेँ भन्ने मलाई लागिरहेछ भने म त टिकटकमा लाइभ आउँछु, सबैलाई ए नारायणी विकास ब्याङ्क एनएबिबिसी किन्नुहोस् भनिदिन्छु म त, ए भाइ उठाउनुहोस् राम्रो छ भनिदिन्छु म त, के फरक पऱ्यो होइन। अनि तपाईँलाई किन्न लगाउँछु, म फुत्त निस्किन्छु। त्यो भएर फस्छ नि। यहाँ नि हामी दुनियाँलाई गाली गर्न थाल्छौँ क्या। त्यसपछि यहाँ हाम्रा ट्रेडर भनाउँदा साथीहरूले गाली खाइरहनु भएको छ नि, तपाईँलाई थाहा होला नि अहिले होइन, के के साथीहरूले खाइरहनु भएको छ, नाम चाहिँ लिनु भएन होइन। अब यस्तै गर्छन् साथीभाइहरू, गाली खाने नै काम गर्छन्, अब के गर्ने। अब हामीलाई चाहिँ त्यसको मतलब भएन, हामी गाली खाने काम गर्दैनौँ, हामी त्यही भएर स्टक टिप्सै दिँदैनौँ, टिकटक लाइभ चाहिँ आउँछौँ तर ट्रेनिङ दिन्छौँ क्या। ट्रेनिङ भनेको मतलब कसरी एनालाइसिस गर्ने, के हो यो बजार, किन जन्माएको सरकारले, यसले देशलाई के फाइदा गर्छ होइन, कम्पनीलाई कसरी एनालाइसिस गर्ने, भोलिका दिनमा तपाईँले कसरी नपर्ने गरी टेक्निकल र फन्डामेन्टल दुइटै सिकाइदिन खोजिरहेछौँ हामीले, ठिक छ। ल अब जाउँ नेक्स्ट टपिकमा जाउँ। अब चाहिँ हामी अब के बन्ने भन्ने कुरा हामी आफैले डिसाइड गर्नु पर्यो। अब अर्को कुरा, अर्को टपिक आयो, हामीलाई सेयर बजार सम्बन्धी केही संस्थाहरूको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ। हामी सेयर बजारमा लाग्दैछौँ भने दुई चारवटा संस्थाहरूको नाम चाहिँ हामीले याद गरिराखौँ। एक नम्बरमा आउँछ धितोपत्र बोर्ड। यो धितोपत्र बोर्ड भनेको चाहिँ सेयर बजारको सबभन्दा माथिको निकाय हो। यसले सेयर बजारको नियामक निकाय भन्छ क्या। सेयर बजार सम्बन्धीको नियम कानुनहरू बनाउने काम यसले गर्छ र आइपिओ एफपिओ स्वीकृत दिने गर्ने काम, राइट सेयरहरू यसले नै स्वीकृत गर्ने त हो नि, बुझ्नु भएन। यसले स्वीकृति नदिएसम्म के गर्न मिल्दैन, कुनै पनि कम्पनीको आइपिओ सेयर बजारमा आउन सक्दैन। त्यही भएर यसलाई हामीले सेयर बजारको अभिभावक भनेर बुझ्दा पनि हुन्छ, धितोपत्र बोर्ड। अनि अर्को चाहिँ तपाईँको हेर्नुहोस् है, सेयर बजारको अभिभावक जस्तो हो यो।
यसले सेयर बजार सम्बन्धी सरोकार राख्ने संस्थालाई अनुमति लाइसेन्स दिने काम गर्छ। यो धितोपत्र बोर्डको अध्यक्ष चाहिँ सरकारले नियुक्ति गर्छ, सरकारले सिफारिस गर्छ। सरकारी कम्पनी हो यो, कम्पनी भन्दा पनि हुन त अटोनोमस नै हो, त्यही पनि यसको अब यसलाई कसरी अटोनोमस भन्ने, अब सरकारले नियुक्ति गर्छ यसको के भन्छ अरे अध्यक्षलाई भनेपछि अब यसलाई फुल्ली अटोनोमस त भन्न मिल्दैन, सरकारकै अन्डरमा हो। र सरकारलाई सेयर बजार सम्बन्धीको केही सल्लाह सुझावहरू चाहियो भने चाहिँ यहाँ सेबनलाई सोध्ने काम गर्छ। यो सेबन चाहिँ सेयर बजारको अभिभावक जस्तो हो र यसले कुनै पनि कम्पनीको आइपिओ, एफपिओ, राइट सेयरहरू निकाल्नु पऱ्यो भने चाहिँ यसले स्वीकृति दिन्छ। सेबनले स्वीकृति नदिकन कुनै पनि कम्पनीको आइपिओ आउन सक्दैन। आइपिओ नआउनु भन्नुको मतलब चाहिँ त्यो सेकेन्ड्रीमा पनि आउँदैन भने हो। सेकेन्ड्रीमा छिर्ने ढोका भनेको प्राइमेरी मार्केट त हो नि, प्राइमेरी मार्केटमा छिर्न सकेन भने दोस्रो सेकेन्ड्री मार्केटमा नि आएन नि त त्यो कम्पनी। अनि नेप्से भनेको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ सेयर बजारको यो कार्यपालिका जस्तो भयो कि एक्जिक्युटिभ बडी हो यो। यसलाई चाहिँ सेयर बजार कारोबार गर्नलाई सहयोग गर्छ। नेप्से र ब्रोकर मिलेर सेयर बजार कारोबार गर्न सहयोग गराउँछ। त्यो भएर एउटा प्लेटफर्मको काम गर्छ यसले, विभिन्न प्रकारहरूको कारोबार गराइदिने एउटा बजार हो यो नेप्से भनेको चाहिँ। जुन सेयर बजार भन्छ, सेयर बजार भनेकै यो नेप्सेले बनाइदिएको वेबसाइटलाई हामीले सेयर बजार भन्नु पऱ्यो। त्यो भौतिक रूपमा चाहिँ एक्जिस्ट गर्दैन, यो प्योर अनलाइनबाट कारोबार हुन्छ है, बुझ्नु पऱ्यो। र यसको मुख्य काम भनेकै धितोपत्र कारोबार गराउनु, साथसाथै बजार सञ्चालन गर्नलाई चाहिने केही सानतिनो नियमहरू रहेछ भने आफैले बनाउँछ होइन। अनि यसले विभिन्न कम्पनी र सरकारलाई आफ्नो धितोपत्रहरू सर्वसाधारणलाई बेच्ने एउटा प्लेटफर्मको रूपमा काम गर्छ। सर्वसाधारण र सरकार र कम्पनीहरूलाई यो सेयर किनबेच गर्ने प्लेटफर्मको रूपमा यसले काम गर्छ। अनि धितोपत्र दलाल भनेको स्टक ब्रोकर, अहिले चाहिँ तपाईँको कति भयो भन्दा स्टक ब्रोकर चाहिँ 80-90वटा कति भएको छ, पहिला 50वटा थियो होइन, अहिले फेरि थप लाइसेन्स दिएर 80-90 कतिवटा पुऱ्याएको छ। यो भनेको चाहिँ नेप्से एक्लैले चाहिँ अब सेयर बजार चलाउन सक्दैन, त्यही भएर नेप्सेले चाहिँ वेबसाइट बनाइदिन्छ, मेन सर्भर चाहिँ नेप्सेले बनाउँछ, अनि यो सर्भरलाई चाहिँ ब्रोकरसँग लिङ्क गराउँछ क्या। ब्रोकरले चाहिँ यो नेप्सेको वेबसाइटको एसेस पाउँछ सुरुमा, अनि नेप्से र ब्रोकर मिलेर एउटा सञ्जाल तयार पार्छ अनलाइनबाट, त्यो सञ्जालमा चाहिँ हामीलाई जोड्छ। भनेपछि हामी सर्वसाधारणहरू चाहिँ सेयर बजार नेप्सेले चलाए पनि हामी नेप्सेमा जाने होइन रहेछ क्या। नेप्सेको एउटा एजेन्ट, ब्रोकर भनेको एजेन्ट नै हो, एउटा यो नेप्सेको एजेन्ट हो जसले चाहिँ हामी जस्तो सर्वसाधारणलाई चाहिँ सेयर कारोबार गर्न सहयोग गर्छ है। भनेपछि हामी
भनेपछि हामी नेप्से र ब्रोकरको नेप्से र
नेप्से र जनताको बिचमा बसेर यसले जनतालाई सेयर कारोबार गर्नलाई सहजीकरण गर्ने काम गर्छ। यसलाई चाहिँ हामी
त्यसलाई चाहिँ हामी धितोपत्र दलाल।
सर।
हजुर
हजुर।
अघि त्यो राइट सेयरको कुरा गर्नुभएको थियो नि, त्यो राइट सेयरको सर जस्तै कुनै कम्पनीले राइट सेयर खुलाएपछि त्यो राइट सेयरको टाइम फ्रेम क्लोज भएपछि कति टाइम पछाडि त्यो सेयरहरू बेच्ने गरी त्यो किताहरू आउँछन्?
सेकेन्ड्रीमा
हजुर हजुर हजुर।
ए ल ल हुन्छ हस् है, म भन्छु ल, माइक अफ गरिदिनुहोस्। यस्तो हुन्छ, राइट सेयर तपाईँको पहिला राइट सेयरको नोटिस निकाल्छ है। सुरुको प्रक्रिया भनेको कम्पनीले राइट सेयरको नोटिस निकाल्नुभन्दा अगाडि त सेवनमा दर्ता गर्नु पर्यो। सबभन्दा फर्स्टमा स्टेप भनेको त्यसको एजिएम, वार्षिक साधारण सभामा चाहिँ अब राइट सेयर निकाल्ने भनेर प्रस्ताव जान्छ। सेयर होल्डरलाई नसोधिकन केही पनि काम गर्न पाइँदैन नि त। अनि त्यो प्रस्ताव एजिएमबाट पारित भइसकेपछि अनि त्यसपछि त्यो अख्तियारी, राइट सेयर निकाल्ने अख्तियारी सेयर होल्डरले बोर्ड अफ डिरेक्टरलाई दिन्छ। बोर्ड त्यो अख्तियारी दिने भने हो क्या। अख्तियारी दिइसकेपछि अनि बोर्ड अफ डिरेक्टरले चाहिँ के गर्छ भन्दा एउटा राइट सेयर निकालिदिने एउटा मर्चेन्ट ब्याङ्क क्यापिटललाई चाहिँ ल है मैले राइट सेयर निकाल्नु पऱ्यो, मलाई सहयोग गर्नुहोस् भनेर इस्यु म्यानेजर नियुक्ति गर्छ। जनरली इस्यु म्यानेजरले नै सबै कामहरू गरिदिने हो क्या। अनि इस्यु म्यानेजरले अब उसलाई चाहिने के के डकुमेन्टहरू छ सबै मागेर अनि सेवनमा एउटा निवेदन हाल्छ। त्यो निवेदन हालिसकेपछि सेवनले उसलाई चाहिने सबै हिसाब किताबहरू खोज्छ। अनि हिसाब किताबहरू उसले पाइसकेपछि अनि सेवनले ल ठिक छ निकाल भनेर अनुमति दियो भने बल्ल नोटिस निकाल्न पायो क्या कम्पनीले। ल है राइट सेयर यति गते निस्किँदैछ भनेर नोटिस निकाल्न पायो, आह्वान पत्र जारी गर्नु पर्यो। आइपिओकै प्रक्रिया जस्तै हो क्या। अनि आह्वान पत्र निकालिसकेपछि अनि त्यसको चाहिँ अब आइपिओको चाहिँ 4 दिन मात्र हुन्छ भने राइट सेयरको चाहिँ लगभग 1-1.5 महिना हुन्छ। 1-1.5 महिनासम्म त्यो मेरो सेयरमा बस्छ। अब त्यो पुरानो सेयर होल्डरले मानौँ सबैले त किन्दैन, कतिलाई नोटिसै थाहा हुँदैन। आइपिओवालालाई आइपिओ भरे हुन्छ, मेरो डिमान्डमा कुन कुन सेयर छ भन्ने नै थाहा हुँदैन। त्यो आइपिओ भरिरहने मान्छेलाई कसको राइट आयो, के आयो, बोनस आयो थाहा नै हुँदैन। 2 वर्ष, 3 वर्ष, 5 वर्षपछि एकैचोटि तपाईँको डिमान्ड खोल्ने हेरेर आउँछ। तिनीहरूको त राइट छुट्छ। 10-10 कित्तेको अलिअलि अलिअलि 2-4 किता 2-4 किता गर्दा गर्दा तपाईँको 1-2 लाख किता मार्केटमा छुट्छ। हो, अब तपाईँले राइट सेयर भर्नुभयो मेरो सेयरबाट होइन, अब त्यो क्लोज भयो, मेरो सेयरमा बन्द भयो। त्यसपछि त्यो छुट्टेको सेयर चाहिँ अक्सनमा जान्छ क्या, लिलामीमा जान्छ। लिलामीमा पनि लगभग 15 दिन जति बस्छ लिलामीमा। अनि लिलामीमा बसिसकेपछि त्यो लिलामीको फर्म कलेक्ट भइसकेपछि त्यसको 1-2 हप्तापछि फेरि त्यो क्यापिटलले त्यो लिलामीको च्यातेर अक्सनलाई बिट हेर्छ, अक्सनको बिट चाहिँ तपाईँको अलटमेन्ट गर्छ। अलटमेन्ट गरिसकेपछि अनि सबै प्रक्रिया पुर्याएपछि लगभग 1 महिना जति, 1-1.5 महिना टाइम लागिसकेपछि अनि सबै सेयर इस्यु भयो नि त। राइट सेयर जारी गरेको, अब त्यो आफ्नै पुरानो सेयर होल्डरले नलिएपछि त्यो सेयर त अक्सनमा जान्छ। भनेपछि त्यो तपाईँको मेरो सेयरमा बन्द भएपछि पनि अझै नेप्सेमा आउनलाई मिनिमम पनि 1.5 महिना 2 महिना लाग्छ नै क्या, 2 महिना 3 महिना लागिसक्छ, 2 महिना जति लाग्छ। किन भन्दा त्यो राइट सेयर बन्द भइसकेपछि अब 1-2 हप्ता त तपाईँ कति किता बाँकी रह्यो भन्ने कुरा तपाईँको अक्सनको नोटिस निकाल्न नै 1-2 हप्ता लाग्छ। राइट सेयर बन्द भयो कुनै कम्पनीको भने त्यो बन्द भएको, जस्तो अहिले सन नेपाल लाइफको राइट सेयर बन्द भयो क्यार होइन, सन नेपाल लाइफको राइट सेयर बन्द भयो। अब यो एक अक्सनमा आउँछ क्या, 2-4 अझै नोटिस आएको छैन जस्तो लाग्यो मलाई, 2-4 दिनमा त्यसको नोटिस आउँछ। अनि यो 15 दिन त त्यो अक्सनमै बस्छ, 15-20 दिन अक्सनमै बस्छ। त्यसपछि अक्सन खुल्न अझ एक हप्ता लाग्छ, 1-2 हप्तामा अक्सन खुल्छ। अक्सन खुलिसकेपछि अब फेरि त्यहाँ अरू पेपर वर्कहरू हुन्छ, त्यो पेपर वर्क भएर सबै कुरा सिद्धेपछि फेरि गएर नेप्सेमा चाहिँ निवेदन हाल्नुपर्ने हुन्छ क्या, हाम्रो सबै सेयर इस्यु भयो, अब यो मेरो राइट सेयर चाहिँ नेप्सेमा लिस्टेड गराइदिनुहोस् भनेर निवेदन हालिसकेपछि बल्ल नेप्सेले त्यो राइट सेयरलाई लिस्टेड गराइदिने हो नि त। अनि त्यसको केही दस्तुरहरू तिर्नुपर्ने हुन्छ, त्यो दस्तुरहरू तिरिसकेपछि बल्ल नेप्सेले त्यो राइट सेयरलाई लिस्टेड गराइदिन्छ। भनेपछि सबै प्रक्रिया पुर्याउँदाखेरि मिनिमम पनि 2 महिना लाग्छ क्या, 1.5देखि 2 महिना लाग्छ। त्यो राइट सेयर मेरो सेयरमा बन्द भएको मितिबाट लगभग 1.5 महिना 2 महिना लाग्छ, कुनै कुनैको त 6 महिना 8 महिना पनि लागेको छ। ठिक छ, मैले तपाईँको एन्सर बताएँ।
ठिक छ सर, ठिक छ।
किन तुरुन्त यो आइपिओ जस्तो होइन कि, आइपिओ चाहिँ लगभग 1 हप्ता 2 हप्ताभित्रमै लिस्टेड हुन्छ क्या, किन आइपिओमा त सबै बिक्री हुन्छ, छुट्दैन नि त। छुटिहाल्यो भने पनि त्यो आइपिओवाला सेयर त त्यो उसको अन्डर राइटिङ गरे हुन्छ, अन्डर राइटरले किनिहाल्छ नि। आइपिओ त छुट्ने चान्सै भएन, राइट चाहिँ छुट्छ क्या। त्यो छुटेको अक्सनको प्रक्रियाले गर्दाखेरि 1.5 महिना 2 महिना, 1.5 महिनादेखि 2 महिनासम्म टाइम लम्बिन्छ नै क्या, लम्बिन्छ नै, अनि बल्ल लिस्टेड हुन्छ। भनेपछि तपाईँको राइट सेयर जुन नोटिस आएको हुन्छ नि, त्यो राइट सेयरको नोटिस आएदेखि नेप्सेमा लिस्टेड हुनलाई त 3-4 महिना नै टाइम लाग्छ। बुक क्लोजरको मितिबाट त 3-4 महिना लाग्छ। बुक क्लोजर पछि तपाईँको 1-1.5 महिना त मेरो सेयरमै बस्ने भयो, त्यसपछि अक्सनमा एक महिना जति बस्ने भयो, त्यसपछि नेप्सेमा लिस्टेड हुँदाखेरि 3-4 महिना जान्छ। ल अब जाउँ हामी धितोपत्र दलाल। अब धितोपत्र दलाल भनेको चाहिँ के रहेछ भन्दाखेरि यिनीहरू चाहिँ सेयर कारोबार गर्न सहज नेप्सेको एजेन्ट भनेर बुझौँ न। नेप्सेले जनतालाई कारोबार गर्न सहज गराउनको लागि चाहिँ नेप्सेले आफ्नो अन्डरमा राखेका एजेन्टहरू, यिनीहरूलाई चाहिँ हामीले ब्रोकर भन्छौँ। र यो हामी जाने भनेको अब ब्रोकरकोमा हो, नेप्सेमा जाने होइन। सेयर बजार नेप्सेले चलाए पनि हामी नेप्सेमा जाँदैनौँ, नेप्सेको एजेन्टको। अनि केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्क र सेयर बजारको बिचमा डाइरेक्ट कनेक्सन छैन है। अब अस्ति तपाईँको राष्ट्र ब्याङ्कको तपाईँको गभर्नर नियुक्ति प्रक्रियाले सेयर बजारमा तरङ्ग आयो नि त। किन तरङ्ग आयो भन्दा इन्डाइरेक्टली चाहिँ के सम्बन्ध छ भन्दा सेयर बजारमा धेरै कारोबार हुने कम्पनी 60-70% हिस्सा ओगट्ने कम्पनीहरू चाहिँ राष्ट्र ब्याङ्कको अन्डरमा आउँछ क्या। जुन कमर्सियल ब्याङ्क, क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क भने डेभलपमेन्ट ब्याङ्क, ग वर्गको ब्याङ्क भनेको फाइनेन्स र घ वर्गको ब्याङ्क भनेको माइक्रो फाइनेन्स। यो चारैवटा क्याटेगोरीको ब्याङ्कहरू राष्ट्र ब्याङ्कको अन्डरमा आउँछ। र राष्ट्र ब्याङ्कले कुनै पनि नियमहरू अलिकति तलमाथि गराइदिने बित्तिकै यो सेक्टरमा हलचल आउँछ क्या। अनि यो सेक्टरमा हलचल आउने बित्तिकै सेयर बजारलाई असर पर्छ। किन सेयर बजारलाई को सबभन्दा धेरै हिस्सा ओगट्ने कम्पनीको नियामक निकाय भनेको माथिको रेगुलेटरी बडी हो के हो। र यो राष्ट्र ब्याङ्क र सेयर बजारको बिचमा डाइरेक्ट कनेक्सन नभए तापनि राष्ट्र ब्याङ्कको नियमले राष्ट्र ब्याङ्कमा परिवर्तन भएको गभर्नरको कारणले गर्दा सेयर बजारमा धेरै तरङ्ग आउँछ। र यसलाई पनि तपाईँले याद गर्नुपर्छ। राष्ट्र ब्याङ्कले के नियमहरू बनाइरहेछ यसलाई पनि याद गर्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थालाई नियन्त्रण गर्ने नियामक निकाय हो राष्ट्र ब्याङ्क है। यसले मौद्रिक नीति र फरेक्स, अस्ति भर्खर आयो क्यार मौद्रिक नीति, यो यसले बनाएको मौद्रिक नीति र फरेक्स नीति। अब फरेक्स नीति चाहिँ हामीलाई त्यति धेरै थाहा हुँदैन, किन हामीलाई फरेन एक्सचेन्ज करेन्सी मार्केटमा कारोबार गर्ने छुट छैन, तर ब्याङ्कलाई चाहिँ हुन्छ क्या। ब्याङ्कले फरेन करेन्सी एक्सचेन्जमा कारोबार गरिरहेको हुन्छ, ब्याङ्कले सटाइ गर्न पाउँछ नि त डलरहरू। भनेपछि ब्याङ्कलाई पनि केही फरेक्स नीतिमा परिवर्तन आयो भने ब्याङ्कको प्रोफिटेबिलिटीमा पनि फरक पर्न जान्छ। त्यही कारणले गर्दा यसले बनाएको यो नीतिहरूलाई चाहिँ हामीले अलिकति वाच गर्नु पर्यो। यस्तै अर्को नियामक निकाय हो इन्सुरेन्स बोर्ड। इन्सुरेन्स बोर्ड भनेको चाहिँ यो इन्सुरेन्स कम्पनी, अब सेकेन्ड लार्जेस्ट सेक्टर भनेको हाम्रो इन्सुरेन्स हो क्या, लाइफ र नन लाइफ। लाइफ र नन लाइफ दुइटै गर्ने हो भने हाम्रो मार्केटको लगभग 20-25% हिस्सा ओगट्छ सेयर बजारको। भनेपछि यो कम्पनी सेकेन्ड लार्जेस्ट सेक्टर हो। अनि यो सेक्टरलाई नियामक निकाय भनेको यसको तपाईँको रेगुलेटरी बडी भनेको चाहिँ बिमा समिति, इन्सुरेन्स बोर्ड। अहिले त बिमा संस्थान भयो क्या र, जे भए पनि यो नियामक निकाय हो यो। यसले चाहिँ बिमा सेक्टरलाई, इन्सुरेन्स सेक्टरलाई चाहिँ यसले अनुगमन गर्ने काम गर्छ र यसले बनाएको नियमको कारणले पनि सेयर बजारलाई असर पर्छ है। अनि अर्को भनेको चाहिँ अब यसको काम के के रहेछ भन्दाखेरि यसको काम सेयर बजारलाई उतार चढाव गराउने होइन यो। यसको काम भनेको insurance company, insurance surveyor, insurance agent, सुपरभाइजरहरूलाई licence दिने, नवीकरण गर्ने, खारेज गर्ने। यदि तपाईँले लाइफ इन्सुरेन्स एजेन्टको काम गर्नुभएको छ भने तपाईँले नि लाइसेन्स लिनुभयो होला होइन। इन्सुरेन्स एजेन्टको तपाईँले काम गर्नुहुन्छ भने लाइसेन्स लिनुपर्छ क्या। त्यो लाइसेन्स चाहिँ तपाईँको कम्पनीले दिँदैन, त्यो उसले नै दिन्छ, यो इन्सुरेन्स बोर्डले नै दिने हो क्या। त्यसले नदिएसम्म, इन्सुरेन्स बोर्डले तपाईँलाई लाइसेन्स नदिएसम्म तपाईँले इन्सुरेन्स एजेन्टको काम गर्न पाउनुहुन्न। सुपरभाइजर भनेको चाहिँ सुपरभाइज गर्ने, कुनै तपाईँको गाडीहरू क्षति भयो भने कति क्षति भएको छ भनेर सुपरभाइज गर्ने, त्यस्तो सुपरभाइजरको लाइसेन्स पनि उसले नै दिन्छ है। अनि नवीकरण गर्ने, त्यो लाइसेन्सहरूलाई रिन्यू गराइदिने, हरेक वर्ष वर्ष रिन्यू गर्नुपर्छ। कसैले बदमासी गरेर रहेछ भने खारेज गरिदिने। कोही इन्सुरेन्स एजेन्टले चाहिँ बदमासी गरेर तपाईँको नक्कली इन्सुरेन्स गराइदिएछ अथवा कसैको चाहिँ नियतवश इन्सुरेन्स गराइदिएर अनि कुनै एक्सिडेन्टहरू गराइदिएछ, कुनै अब जालसाजीहरू गरेछ भने यस्तो केसमा त्यस्तो इन्सुरेन्स एजेन्टको लाइसेन्स क्यान्सल गर्ने काम पनि यसले गर्छ। अनि विद्युत नियामक आयोग भन्छ, यो चाहिँ पहिला थिएन, यो 75 सालभन्दा अगाडि थिएन। अहिले चाहिँ यो एउटा विद्युत नियामक आयोग भनेर हाइड्रो पावरको रेगुलेटरी बडी पनि अहिले नयाँ खोलेछ। अनि यसले बनाइदिएको नियमले चाहिँ हाइड्रो पावर सेक्टरलाई असर पार्छ। यो हाइड्रो पावर सेक्टरको रेगुलेटरी बडी भनेर बुझ्नु, यसको नियमले पनि हामीलाई असर पार्छ। अर्को आउँछ सिडिएस एन्ड क्लियरिङ है, central depository system and clearing limited भन्छ। यो भनेको चाहिँ तपाईँ हामी सबैले त डिम्याट खाता खोल्या होला होइन। डिम्याट खाता हामीले कहाँ खोल्यौँ त भन्दाखेरि कहाँ खोल्यौँ होला भन्नुहोस् त? डिम्याट खाता भन्नुहोस् त, हामीले डिम्याट खाता कहाँ खोल्यौँ होला त?
मैले खोलेको।
क्यापिटल। क्यापिटल।
क्यापिटलमा। ल, रियलमा भन्नुहुन्छ भने तपाईँ हामीले डिम्याट खाता क्यापिटलमा ब्याङ्कमा खोल्ने होइन कि, सबैको डिम्याट खाता सिडिएसले खुलाउँछ, सिडिएस एन्ड क्लियरिङ लिमिटेड। अब त धेरैले त नाम पनि सुन्नु भएको छैन। यो कसरी काम हुन्छ यसको बारेमा बताउँछु ल म। यो चाहिँ सबै प्रकारको धितोपत्रहरू अभौतिक रूपमा, अभौतिक भनेको मतलब आजभोलि त सेयर त प्रमाणपत्र दिँदैन भनेपछि त्यो डिजिटल रेकर्ड, तपाईँको सेयरको डिजिटल रेकर्ड सुरक्षित रूपमा राख्ने काम चाहिँ यो सिडिएसले गर्छ क्या। र यसले नै चलाउने, यसले नै बनाएको वेबसाइटको नाम चाहिँ मेरो सेयर हो। र यसले नै बनाएको एउटा सिस्टमलाई चाहिँ हामी सिआस्पा भन्छौँ, जुन सिआस्पाको मार्फतबाट हामी आइपिओ भर्छौँ होइन। हो, यो आइपिओ भर्नलाई जुन तपाईँ हामीले मेरो सेयर युज गर्छौँ नि, यो सिडिएसले बनाइदिएको वेबसाइट हो। अनि हामीले सेयर किनबेच गरिसकेपछि जुन इडिआइएस गर्छौँ नि, त्यो इडिआइएस गराउने सुविधा पनि सिडिएसले नै दिएको। त्यो इडिआइएस गरेपछि राफसाफ हुन्छ क्या। राफसाफ भनेको बेच्ने मान्छेको डिम्याटबाट सेयर निकालेर किन्ने मान्छेको डिम्याटमा हाल्ने काम पनि यसले नै गर्छ। यसलाई चाहिँ राफसाफ भन्छ। अब यसले कसरी काम गर्छ यो तपाईँलाई बुझ्न मन लाग्यो भने चाहिँ के बुझ्नु भन्दा, यसको नामै सेन्ट्रल डिपोजिटरी सिस्टम हो, केन्द्रीय निक्षेप प्रणाली भनेपछि यो केन्द्रमा बस्छ, सेन्टरमा बस्छ। अब डिम्याट खाता यसको कम्प्युटरमा भएको फोल्डरलाई हामी डिम्याट खाता भन्छौँ। अब सबै जनतालाई सिडिएसमा आऊ खाता खोलो भन्यो भने त यो भिडभाड हुन्छ। त्यही भएर यसले पनि नेप्सेकै जस्तै गरी एजेन्टहरू नियुक्त गर्छ क्या। सिडिएसले आफ्नो ब्याङ्क ब्रोकर अनि क्यापिटललाई चाहिँ आफ्नो मेम्बर बनाउँछ। यसलाई हामी ब्रोकर भन्दैनौँ, यसलाई डिपोजिटरी पार्टिसिपेट डिपी भनिन्छ क्या। डिपोजिटरी पार्टिसिपेट भनेको चाहिँ सिडिएस एन्ड क्लियरिङको मेम्बर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हामी डिपी भन्छौँ, डिपोजिटरी पार्टिसिपेट। अनि डिपोजिटरी पार्टिसिपेटलाई चिन्नु पर्यो यो ब्याङ्कले, यसरी सिडिएसले। यो चिन्नको लागि चाहिँ सिडिएसले यो ब्याङ्कलाई 8वटा डिजिटको कोड दिएको हुन्छ, जस्तो 130 13।
700 2468। यो आठवटा कोडलाई हामी डिपिआइडी भन्छौँ। यो डिपिआइडी भनेको यो ब्याङ्कको कोड हो। जस्तो एनआइसी एसिया ब्याङ्कको कोड हो भने चाहिँ यो नम्बर भनेको यो सिडिएसले के बुझ्छ, एनआइसी एसिया ब्याङ्क भन्ने बुझ्छ। ब्याङ्कलाई ब्याङ्कको नामबाट चिन्दैन, एउटा कोडबाट चिन्छ सिडिएसले, त्यसलाई चाहिँ डिपिआइडी भन्छ। आठवटा डिजिट भयो होइन। अनि यो एनआइसी एसिया ब्याङ्कले चाहिँ तपाईँ हामीलाई ल आउनुहोस् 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 डिम्याट खाता खोल्न आउनुहोस् भनेर बोलाउँछ। अनि ब्याङ्कले तपाईँ हामीलाई क्लाइन्ट भन्छ क्या, कस्टमर अथवा क्लाइन्ट भन्छ। त्यही भएर ब्याङ्कले फेरि तपाईँ हामीलाई चिन्नलाई अर्को आठवटा डिजिटको नम्बर दिन्छ। किन मान्छेको नामबाट चिन्न थाल्यो भने मान्छेको नाम त रिपिट हुन्छ, रामप्रसाद भन्ने मान्छे 10 जना 15 जना हुन्छ। त्यही भएर हरेक व्यक्तिको एउटा छुट्टै कोड बन्छ। भनेपछि ब्याङ्कले एउटा आठवटा डिजिटको कोड क्रिएट गर्छ तपाईँलाई चिन्नलाई होइन। जस्तो 687560 यस्तो नाम राख्यो, 2 4 6 2 2 4 6 8, आठवटा भयो होइन। हो, यो नम्बरलाई चाहिँ क्लाइन्ट आइडी भन्छ क्या। भनेपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले फर्म भरेर ब्याङ्कमा छोडिदिनुहुन्छ, ब्याङ्कले यो फर्म लगेर सिडिएसमा छोडिदिन्छ। अनि सिडिएसमा छोडिसकेपछि सिडिएसको स्टाफले तपाईँको फर्म हेरेर फोटो सोटोदेखि लिएर सबै स्क्यान गरेर औँठा सौठा सब स्क्यान गरेर आफ्नो तपाईँको सिडिएसको कम्प्युटरमा एउटा रेकर्ड हाल्छ उसले, र तपाईँको लागि एउटा फोल्डर क्रिएट गर्छ। उसको कम्प्युटरमा एउटा फोल्डर क्रिएट गर्छ। अब फोल्डरको त नाम राख्नु पऱ्यो, तपाईँले नै कम्प्युटरमा एउटा फोल्डर बनाउने बित्तिकै त्यसको त नाम राख्नुपर्छ। अब यसले नाम के राख्छ भन्दाखेरि तपाईँलाई चिन्नलाई चाहिँ तपाईँले ब्याङ्क यो सिडिएसले ब्याङ्कलाई दिएको नम्बर पहिला राख्छ होइन। अब 130 130 13700 ल 2468 होइन, यो कोड पहिला हाल्छ, यो फोल्डरको नाम हो क्या। अनि यो नम्बर पछि हाल्छ 687560। अब यसलाई नै हामी डिम्याट नम्बर भन्छौँ क्या। डिम्याट नम्बर भनेको सिडिएसएन क्लियरिङमा, सिडिएसएन क्लियरिङको कम्प्युटरमा तपाईँको लागि एउटा फोल्डर बनाएको छ, त्यो डिजिटल रेकर्ड राख्नको लागि उसको कम्प्युटरमा एउटा फोल्डर छ। अनि यो फोल्डरको नाम के त, नम्बर के त भन्नुहुन्न भने तपाईँले आठवटा, सुरुको आठवटा डिजिट चाहिँ ब्याङ्कको कोड भन्नुहुन्छ, त्यसपछि अर्को आठवटा कोड चाहिँ तपाईँले आफ्नो कोड भन्नुहुन्छ। यो कोडलाई नै हामी डिम्याट नम्बर भन्छौँ क्या। भनेपछि डिम्याट भनेको डिमेटेरियलाइज, डिम्याटको फुल फर्म हो डिमेटेरियलाइज, प्रमाणपत्रमा कारोबार नगर्ने डिजिटल रेकर्ड कहाँ छ भन्दाखेरि यो नम्बरमा छ। सिडिएसले मलाई एउटा फोल्डर बनाइदिएछ, यसको आइडी यो हो, यसलाई नै डिम्याट नम्बर भन्छ क्या। भनेपछि डिम्याट नम्बरबाट तपाईँलाई के थाहा भयो, तपाईँको फोल्डर त ब्याङ्कमा छैन, तपाईँले ब्याङ्कमा डिम्याट खाता खोले होइन कि। त्यही भएर सेन्ट्रलाइज भएर सबैको डिम्याट खाता यहाँनिर उसको कम्प्युटरमा रेकर्ड बस्छ, उसको सर्भरमा सबको रेकर्ड छ। सिडिएसमा रेकर्ड छैन भने त्यो सेयर बजारमा कारोबार गर्न मिल्दैन। डिम्याट खाता नखोल्ने मान्छेले सेयर बजारमा आजको मितिमा कारोबार गर्न पाउँदैन। भनेपछि भएभरको सेयरको रेकर्ड यसले राखिरहेछ। र यसलाई सेन्ट्रल डिपोजिटरी सिस्टम नाम दिएको कारण चाहिँ यो। र यो सिडी तपाईँको डिम्याट नम्बर यो हेर्नु होला, जहिले पनि 16वटा डिजिटको हुन्छ। यो 16वटामा सुरुको 8वटा त्यो डिपिआइडी हो, अनि अर्को 8वटा लास्टको 8वटा चाहिँ क्लाइन्ट आइडी हो। यसरी तपाईँको डिम्याट खाता बन्छ क्या। यसरी तपाईँको ब्याङ्क सिडिएस सेन्टरमा बस्छ, अनि ब्याङ्क ब्रोकरहरूलाई उसले एजेन्ट बनाउँछ, डिपी बनाउँछ, अनि ब्याङ्क ब्रोकरले तपाईँ हामी जस्तो मान्छेको डिम्याट खाता खोलाइदिएर सबको डिम्याट खाता यहाँ आउँछ। भनेपछि डिम्याट खाता कसले खोलेको भयो त? ब्याङ्कले खोलेको भयो कि सिडिएसले खोलेको भयो? अब मलाई फेरि भन्नुहोस् त, कसले खोल्या रहेछ त ब्याङ्कको खाता? के अरे डिम्याट खाता तपाईँको कसले खोल्या रहेछ? ब्याङ्कले खोल्या हो र त? डिम्याट खाता खोलाउने काम चाहिँ सिडिएसले गर्छ। त्यही भएर यसलाई सेन्ट्रल डिपोजिटरी सिस्टम, सेन्टरमा आएर सबै कुरा डिपोजिट हुन्छ, सबैको इन्फर्मेसन यहाँ आएर सेन्टरमा आएर डिपोजिट हुने भएर यसलाई सेन्ट्रल डिपोजिटरी सिस्टम, केन्द्रीय निक्षेप प्रणाली भनेर नाम राखियो। यो चाहिँ नेप्सेकै अन्तर्गतमा आउँछ है। पहिला चाहिँ सिडिएसको आफ्नो छुट्टै अफिस पनि थिएन, र नेप्सेकै फ्लोरमा बसेर यिनीहरूले पहिला काम गर्थ्यो सिडिएसले होइन, नेप्सेकै सहायक कम्पनी हो। पछि चाहिँ अहिले चाहिँ आएर यसको छुट्टै अफिस पनि भएको छ। यिनीहरूले 3 बजेपछि मार्केट सिद्धिसकेपछि सिडिएसले काम गर्थ्यो पहिला, छुट्टै भवन पनि थिएन। अहिले चाहिँ तपाईँले जहाँ सेयर मार्केट कम्प्लेक्स भन्ने पुतली सडकमा छ त्यहाँनिर यो सिडिएसको अफिसै छ अहिले चाहिँ, बकाइदा छुट्टै अफिस छ, नेप्सेको छुट्टै अफिस छ, सिडिएसको छुट्टै अफिस छ अहिले चाहिँ। तर यो नेप्से अन्तर्गतकै संस्था हो यो, र यसले प्राइमेरी मार्केट पनि चलाउँछ। तपाईँलाई आइपिओ भराउने काम पनि यसले गराउँछ, आइपिओ एफपिओ भराउने काम पनि यो सिडिएसले नै गराउँछ है त। यसलाई मैले यतिसम्म गरेँ, बाँकी भोलि गरौँ।